हेलो हेलो नमस्कार, यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म फेरि उपस्थित भइसकेको छु मेरो गाउँघर युट्युब च्यानलबाट। यहाँहरू कस्तो के कस्तो अवस्थामा हुनुहुन्छ ल, सन्चै आरामै हुनुहुन्छ होला भन्ने मेरो विश्वास छ। म पनि एकदम ठिक छु र म हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज पनि म अर्को नयाँ भिडियो लिएर आएको छु। त्यो खासै नयाँ नौलो त त्यस्तो छैन, तैपनि स्किप नगरी हेरेर साथ दिनुहोला भन्ने मैले अपेक्षा राखेको पनि छु। र म आज एउटा बाटोको सामान्य झलकहरू देखाउँदैछु, जुन बाटो यो स्याङ्जा सदरमुकामदेखि बहाकोटसम्मको हुनेछ। आधा बाटो पक्की यसरी पिच गरिएको सजिलो सहज बाटो छ भने आधा बाटो कच्ची धुलो उड्ने खात्राङ खुत्रुङ भएको बाटो रहेको छ। ल हेर्दै गर्नुहोला है। अनि हेरिसकेपछि यसरी हामी यात्रा गर्दैछौँ। कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट छोडेर सुझाव दिन पनि सक्नुहुनेछ। यस्तो तरिकाले भिडियो तयार गरेको भए अझै बेटर हुने थियो भन्ने किसिमले सल्लाह सुझाव दिनुहोला है भन्ने म आश गर्दछु। अब हेर्दै गर्नुहोला। यसरी हामी यात्रा गर्दैछौँ। किन पनि भने माथि जुन त्यो ठुलो हाम्रो यो बाटोमा ठुलो बस जान त सक्दैन, जुन यो पिचसम्म त ठुलो बस जान्छ, तर मेरो घरसम्म ठुलो बस जान सक्दैन। त्यसो भएको कारण हामी बाहिर र माथि त्यो जुन हुडमा बसेर यात्रा गर्नुपर्ने हाम्रो बाध्यता छ। हेर्दै गर्नुहोला। यसरी हामी हुडमा बसेर यात्रा गर्नुपर्ने हाम्रो बाध्यता छ, किनभने बाटो सहज पनि छैन, आधा सहज भएर के गर्नु। त्यसो भएको कारण बाहिर कहिले धुलो खाँदै, पानी आउँदा पानी खाँदै पनि हामीले यात्रा गर्नुपर्ने अवस्था रहन्छ। हामी यो अहिले काफल डाँडा भन्ने एउटा यो गाउँ हो। त्यहाँबाट पनि हामी अगाडि बढिसक्यौँ। जुन यो घर देखेको छ त्यहाँभन्दा माथि यो घलामको डाँडा भन्छ, घलामको डाँडा भनेर चिन्दछौँ। यहाँ एउटा प्राइभेट विद्यालय पनि सञ्चालित छ। यो डाँडो घलामको डाँडो हो, जहाँ मानिसहरू यसो टहलिन के पिकनिकको लागि पनि त्यहाँ ठाउँ छ। र यहाँ यो तरिकाको बन्दैछ यहाँ घरहरू, घर त कि अब त्यहाँ यसो आउने मान्छेहरूलाई चियापानीको लागि भनेर सायद यो बन्दैछ। हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दैछौँ। यो हो गेउँ डाँडा भन्ने गाउँ। यसरी अगाडि बढ्दैछौँ। त्यहाँबाट देखिएका केही दृश्यहरू मैले कैद गर्न जमर्को गरिदिएको, तर मौसम त्यति क्लियर नभएको कारण राम्रो देख्न सकिएको छैन।
क्लिपहरू लिँदै गर्दा सोधेरलाई पनि त्यस्तो देखियो। एकदमै मौसम धमिलो देखिएको छ। यहाँ प्रतीक्षालाई पनि हामीले छोड्यौँ एउटा। त्यहाँबाट जुन यो पारिपट्टि देखिएको दृश्य यस्तो त्यो राम्रो हिमालहरू देख्न सकिन्छ त्यहाँबाट। तर आज चाहिँ त्यो मौसम क्लियर नभएको कारण, यस्तो धमिलो भएको कारण हामी देख्न सकिरहेका छैनौँ। नै भन्दा एकदमै राम्रो देखिन्छ। यहाँबाट त्यो पारिपट्टि हिमालहरू पनि देख्न सक्छौँ हामी त्यहाँबाट। हिमालका दृश्यहरू। हामी हेर्दैछौँ। यहाँ हामी एउटा यो टावर, यो नमस्ते टेलिकमको टावर पनि देख्दैछौँ, देख्न सक्छौँ। यसरी यात्रा गर्नुको पनि छुट्टै मजा आनन्द छ। गर्मी सिजनमा त यस्तो हुन्छ कि यति आनन्द हुन्छ। यहाँबाट पनि तलतिर झर्ने बाटो छ। हामी कलियाठोक प्रवेश गरिसकेका छौँ। यहाँ पनि एउटा प्रावि विद्यालय सञ्चालित छ। यसरी हामी अगाडि बढ्दैछौँ। कलियाठोक भनेर त्यहाँ बोर्ड राखिएको छ। कलियाठोक भन्ने गाउँका केही घरहरू, यहाँ रहेका घरहरूमा अरू सबै ठिकै छन्। केही घरहरू भने यदि यी दुईटा एक छेउतिर देखिएका घरहरू भने भूकम्प पछि छोडिएका घरहरू छन्। यहाँबाट भने केही उकालो नै छ हल्का।
यो जुन यो मन्दिरको पछाडि यो खनेको देखिएको छ, खनेको जहाँ यो बाटो निर्माणको क्रममा ढुङ्गाहरू निकालिएको थियो। प्रशस्तै ढुङ्गाहरू निकालिएको थियो। जुन यो छेउमा वालहरू लगाइएको उठाइएको छ, ती सबै ढुङ्गाहरू त्यहीँबाट निकालिएको थियो। उहाँहरू पछाडि यसरी आफ्नो धुनमा बस्दै हुनुहुन्छ, आफ्नो धुनमा गफ गर्दै। अझैसम्म हामी सहज र पिच बाटोमै छौँ। अब हामी बहाकोट भनेर यहाँ बोर्डमा लेखिएको छ, प्रवेश गरिसकेका छौँ। जुन यो देखिएको बोर्ड छ, बहाकोट कालिका मन्दिर जाने बाटो भनेर यहाँ लेखिएको छ। यहाँ जुन यो बाटोबाट माथि पुग्न, बाहाकोट कालिकासम्म पुग्न सकिन्छ। जुन भिडियो मैले बाहाकोट कालिकाको भनेर अगाडि नै बनाइसकेको छु, हजुरहरू सामु प्रस्तुत गरिसकेको छु। च्यानल भिजिट गरेर हजुरहरू हेर्न पनि सक्नुहुनेछ। त्यहाँबाट देखिएका केही दृश्यहरू र मन्दिरको दृश्य मैले कैद गरेको छु, एकदमै राम्रो छ। अब 6 किलोमिटर बाटो हाम्रो यहाँसम्म सकियो र म जाने यता माथिको बाटो हो भने हामी अहिले मान्छे पुर्याउनको लागि तल्लो बाटो लाग्दैछौँ। यसरी उहाँहरू बस्नुभएको छ। उहाँहरू को को हुनुहुन्छ त्यहाँ झर्ने मान्छेहरू, उहाँहरूलाई पुर्याउनको लागि यसरी हिँड्दैछौँ। ल, यहाँसम्म हो जुन पिच बाटो, सहज बाटो 7 किलोमिटर। अब त्यहाँबाट हामी मान्छे छोडेर पनि फर्किसकेका छौँ। यो हो डाँडाचोरा गाउँ, जहाँ गुरुङ बस्ती रहेको हामी पाउँछौँ। पुतली बजार नगरपालिका वडा नम्बर 8 अन्तर्गतको एउटा डाँडासरा भन्ने टोल हामीले छोड्दै आयौँ। कलियाथोक लाई छोडेर आइसकेका छौँ, वडा नम्बर 8 अन्तर्गत पर्ने। अब हामी उताबाट आइसकेका छौँ र अब हामी हाम्रो यो जुन माथिल्लो बाटो लाग्दैछौँ, जहाँ यो भन्ज्याङ भन्ने गाउँमा आइपुगेको छौँ। यो मन्दिर हो, यो टोल समूहको समाजघर हो। अनि यहाँ एउटा महाविद्यालय सञ्चालित छ, अवस्थित छ। भन्ज्याङ भन्ने गाउँ हो, बाघोट 8 नम्बर वडा अन्तर्गतको गाउँ। यो विद्यालय प्रवेशद्वार गेट, विद्यालयको सानो झलक। यसरी अब हामी गुटुङटुङ लाएर अगाडि बढ्दैछौँ। अब हाम्रो सहज बाटो सकिसकेको छ। यसरी हिँड्न कतिपयलाई त डर पनि लाग्न सक्छ। बाटो भिरालो, बाटो भिरालो भन्नाले छेउतिर भिर, बाटो खत्राङ खुत्रुङ परेको, धुलो उड्ने। यसरी हामी यात्रा गर्दैछौँ। हाम्रो यो बाध्यता हो। कतिपय साथीहरूले मेरो नियमित भ्युवर्सहरूले त सायद यो बाटो पनि देखिसक्नु भएको छ, मैले प्राय देखाउँछु। अनि।
नयाँ साथीहरूको लागि लक्षित गरेर मैले यो भिडियो तयार गरेको छु। पुराना साथीहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँ एउटा प्रतीक्षालय छोडे। नयाँ हुनुहुन्छ च्यानल भिजिट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि भिडियो हेर्नुहोस्, कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह र सुझाव दिनुभए म आभारी हुने थिएँ। राम्रो लाग्छ यो किसिमले राम्रो लाग्यो भनिदिनुहोस्। यो तरिकाबाट जान्नुभएको भए अझै राम्रो हुने थियो भन्ने तरिकाबाट पनि सुझाव दिन सक्नुहुनेछ। सिमल फुलेको छ। यो धोबादी गाउँ हो, धोबादी बाकोट अन्तर्गतको 8 नम्बर वडा अन्तर्गतको। यहाँ दुईटा बाटो छ। मेरो बाटो तल्लो बाटो हो भने अहिले हामी यो माथिल्लो बाटो अप्सनको बाटो जानुपर्नेछ। यसरी हामी फुर्सदको समयमा यहाँ मान्छे झर्दै हुनुहुन्छ नि त। ल हामी यसरी हिँड्यौँ। यो धोबादी भन्ने गाउँ हो। ऊ त्यो पारिपट्टि देखिएको डाँडोको जरामा वारिपट्टि मेरो घर अवस्थित छ। यो धोबादी भन्ने गाउँ हो। यो तल्लो बाटो जुन यो पारिपट्टि देखिएको बाटोबाट जानुपर्ने हो। तर अहिले चाहिँ हामी अप्सनको बाटो रोजेर हिँडेका छौँ, किनभने त्यहाँ ढलान सुकिसकेको छैन। ढलान भएको छ बाटोमा केही, त्यो भए कारण।
वाउ, सुन्तौला।
यसरी धुर्सेली पनि फुलेको अवस्था।
वाउ, सन्तौला।
यहाँ सुन्तलाका बिरुवाहरू प्रशस्तै रोपिएका छन्। यसरी हामी अगाडि बढ्दैछौँ। र जुन यहाँबाट पनि बाकोट कालिकासम्म पुग्ने बाटो रहेको छ है। त्यहाँबाट पनि यही माथि घरहरू छन्, ती घरहरूसम्म जानको लागि र माथि कोटसम्म जोडिने बाटो हो यो। यसरी हामी बाटोमा हिँड्दैछौँ। यहाँ भने आलु, साग, लसुनहरू रोपिएको रहेछ।
मान्छेलाई हामीले छोडेका छौँ। जुन यो मलको थुप्रो हामी देख्न सक्छौँ, बोरा बोरामा उठाएर बारीमा लानुको लागि यो तयार गरिएको छ। कहिले अब गाडीमा हालेर लग्ने हो। यसरी अलि घुमाउरो बाटो हामी हिँड्दैछौँ। जुन यहाँबाट मैले यो क्लिप लिएको छु, जुन यो मेरो गाउँ हो, जुन यो गाउँको त्यहाँ।